भन तिमी सिधा के भयो? नाम भन, नाम भन तिम्रो।
मेरो नाम विजय सार्की हो। अन्त म त्यहाँ जाँदै थिएँ, गाडी पुरा जाम थियो, त्यहाँनिर सबैजना पैसा दिनु बसेको थियो होला, गाडीहरू 3-4वटा थियो। अन्त आज के हुँदैन, आज अब यत्रो दिन त म सधैँभरि त दिएर जाँदैछु भने अब आज नदिँदा के हुन्छ भनेर चाहिँ म नदिई गएको थिएँ। त्यहाँदेखि माथि टोल ट्याक्स बस्छ, टोल ट्याक्स उठाउनेहरू, त्यहाँ रोक्दाखेरि चाहिँ ठिकै एकजना पुलिस आएर चाहिँ त्यहाँदेखि किन भागेको तिमी, किन भागेको भन्दाखेरि चाहिँ म त भागेको त होइन, अब म त बिहान अरू बेला पनि बिहान आएर दिन्छु, अब भोलि पनि म बिहान आएर दिन्छु नि ल भन्दै भन्दाखेरि चाहिँ मानेन, एकदम डकुमेन्ट्स लेखकिले लेखकिले एकदम लेखकिले भन्दाखेरि चाहिँ अब युनिफर्ममा चाहिँ थिएन, यस्तो पिटी ड्रेस जस्तै हुन्छ नि त्यस्तो लागेको थियो।
पुलिस पनि।
अन्त त्यो स्कुटीमा म चढेर जाँदाखेरि चाहिँ त्यही पुलिसले भन्यो, तल सर हुनुहुन्छ, सरलाई चाहिँ अलिकति के भन्दाखेरि अब गल्ती भयो माफ गरिदिनु, यसो यसो रिक्वेस्ट गर्नु, रिक्वेस्ट गरेर चाहिँ मानिहाल्छ सर, त्यहाँदेखि तँलाई छोडिदिइहाल्छ भन्दै भन्नुभयो त्यो सरले। त्यहाँदेखि हुन्छ हुन्छ भन्दै म गएँ, गएर अन्त के भन्छ डकुमेन्ट्स लिएर चाहिँ ठिक्क राखेको मात्रै, अब भित्र पसेर टक्क राखेको मात्रै, अब त्यही जुन चाहिँ स्कुटीमा लाने जुन चाहिँ पुलिस छ नि त्यसले नै हात लगाएको मलाई। अब त्यो पुलिसले चाहिँ अब यस्तो साह्रो हात लगायो कि अब दुईवटा हातले चाहिँ यसरी ड्यामकै जाम लगाइदिएको होइन। त्यहाँदेखि ड्यामकै जाम लगाउँदाखेरि चाहिँ अन्त म अब के भन्नु, अब चुप लागेर बसिनँ, पुलिसहरू त्यहीँ छ, कसैले केही भन्दैन। अर्को अब ड्रेस लगाएकै थियो त्यो पुलिसले अब त्यहाँ त्यो पुलिसले चाहिँ अब के भन्यो भनेदेखि अब आमाको गाली पनि दियो, अब अलिकति दुईवटा जस्तो स्ल्याङ वर्ड पनि गर्यो होइन। अब उनीहरूले त्यति नै गर्यो हो। खालि के कारणले भन्दाखेरि चाहिँ अब त्यहाँ रोकेन, त्यहाँ अब 100 रुपियाँ नदिई गयो भनेर मात्रै त्यति मात्रै हो कारण चाहिँ। अब चाहिँ हुँदैन तेरो लाइसेन्स, चलन गर्नुपर्छ नि।
पैसा कति लग्यो तिम्रो त्यो भन।
अब चलन गऱ्यो भने त मलाई निकै पैसा लाग्छ होइन। त्यहाँदेखि चाहिँ अब सर अब चलन नगरिदिनु होइन, अब यत्रो पैसा त हामी तिर्नु सक्दैन भन्दाखेरि चाहिँ अन्त अब अलिअलि दिएर जा भन्यो। अन्त अब अलिअलि अब कति दिनु, पर्समा पनि अब उनीहरूले देखिरहेको छ, पर्स खोलेर हेरिरहेको होइन। अन्त 1000 रुपियाँ, 1000 1500 थियो, 1000 रुपियाँ चाहिँ दे भन्ने भन्यो हो। मैले 1000 रुपियाँ चाहिँ दिइनँ, खुद्रा पैसा थियो 200-300को नोट, अन्त यता 500को नोट थियो। त्यहाँदेखि 700 चाहिँ दिएर चाहिँ म त्यहाँदेखि मेरो डकुमेन्ट्सहरू लिएर चाहिँ हिँडेको त्यहाँबाट।
हैन अचम्म अचम्म हुनु थालिसक्यो हैन, अचम्म अचम्म हुनु थाल्यो। त्यो पनि एउटा सिक्किम जस्तो ठाउँमा यस्तो हुनु भनेको त हामी एकदमै लज्जित कुरा हो, एकदम हामी एउटा शर्मनाक कुरा हो यो चाहिँ है। त्यो पनि के कसलाई के गरेको अरे भन्दाखेरि एउटा गाडी कुदाउँदै गरेको ड्राइभरलाई चाहिँ पक्रेर ठ्याम्की ठ्याम कुटेको अरे। त्यो पनि किन भनेर भन्दाखेरि चाहिँ 100 रुपियाँ पैसा खानु पाएन अरे पुलिसले भनेर है। अनि कति ठुलो शरमको कुरा हो यो कुरा चाहिँ। हाम्रो सिएम सर, हाम्रो पिएस गोले सरको कानमा पुग्यो भने त नि, अनि यो त शरमको कुरा पो त हो, यो त लाज हुन्छ यस्तो कुराहरूले त है। अनि तपाईँहरूलाई 100 रुपियाँ पैसा दिँदैन सिक्किम सरकारले, दिँदैन स्यालेरी, दिँदैन, दिन्छ होला त स्यालेरी त होइन न। त्यसरी लुट मचाएर नै तपाईँहरूले घर चलाउनु हुँदैछ आजसम्म। तपाईँहरू त्यसरी लुटै मचाउनुहुन्छ भने ठिकै छ, लुट मचाउँछु भन्नुहोस् न। पिएस गोले साहब हाम्रो जुन चाहिँ सिएम सर हुनुहुन्छ, उहाँले स्यालेरी अरू गरिब दुखीलाई उहाँले सेवा गर्नुहुन्छ, त्यसै पनि उहाँ त सेवा गर्नुमा माहिर हुनुहुन्छ होइन। तपाईँहरू किन स्यालेरी लिनुहुन्छ? स्यालेरी लिनुहुन्छ भनेदेखि आफ्नो ढङ्गले आफ्नो ड्युटी गर्नुहोस्। त्यसरी एउटा ड्राइभरहरूलाई पैसा के को उठाउनु पर्यो? हँ, केही ट्याक्स छ भने कानुनी रूपले, कानुनी तरिकाले लिनुहोस् न तपाईँहरू। त्यसरी तपाईँलाई हात लाउने अधिकार कसले दियो? म सोध्दैछु, यो भिडियो पुऱ्याइदिनु होला उहाँसम्म तपाईँहरूले हेर्नेहरूले है। यो मेरो मात्रै आवाज नभएर टोटल जनताको आवाज हो यो है। मैले यो भिडियो हिजै देखेको कि, तर पनि हाम्रो अमित तामाङ दाजु हुनुहुन्छ सिलगढीको है, उहाँले बोल्दै हुनुहुन्थ्यो, म किन बिचमा टाङ लडाउनु भनेर मैले केही बोलिनँ। तर पनि आज बिहानै हाम्रो बात भयो है, कल गर्नुभएको थियो उहाँ दाजुले, यस्तो यस्तो भएछ, यस्तो यस्तो है। मैले पनि उहाँलाई कल गरिबस्छु, उसले पनि मलाई कल गरिबस्नुहुन्छ, हाम्रो राम्रो रिलेसन छ है दाजुभाइको। र बात भयो, मैले सोधेँ मजाले, सोद्धाखेरि भाइ यस्तो यस्तो भएछ, यस्तो यस्तो भएछ। र त्यो भाइको भिडियो पनि मैले हेरेँ है, सबै भिडियो हेर्दाखेरि अन्याय भएको हो भाइलाई, ड्राइभर भाइलाई अन्याय भएको होइन। धेरै देख्छु यस्तो भिडियोहरू, हाम्रो ड्राइभर दाजुभाइहरूमाथि अन्याय अत्याचार बेसी भइरहेको छ है। यस्तोहरू नगरिदिनुहोस् तपाईँहरू। हाम्रो कतिजना है बिग्रेको पुलिसहरू हुनुहुन्छ है, पुलिसहरू राम्रो हुनुहुन्छ, सिक्किमको त झन् एकदमै राम्रो हुनुहुन्छ है, एकदमै आफ्नो कानुन इज्जत सबै थाहा छ उहाँहरूलाई। तर पनि तपाईँहरू कतिजना यस्तो छ है जुन चाहिँलाई केही मतलबै छैन। सिक्किमको नाम राख्ने काम गर्नुहोस् तपाईँहरू, नाम डुबाउने काम नगर्नुहोस् तपाईँहरू, बुझ्नुभयो? एउटा अन्याय अत्याचार, अत्यबाट चार भइसकेपछि राम्रो हुँदैन, एकदमै राम्रो हुँदैन यो कुरा। ल ठिकै छ, तपाईँहरू ड्युटीमा आफ्नो कानुनी रूपले लिनुहोस् न, कानुनले के भन्छ, उसले त्यो जे गल्ती गरेको छ त्यसको सजाय दिनुहोस् कानुनी तरिकाले। तपाईँलाई हात उठाउने, हात लगाउने कसले अधिकार दियो तपाईँलाई? तपाईँ कहाँको को जजेस्ट हो तपाईँ? हँ?
यति साह्रो अन्याय अत्याचार नगर्नुहोस् है। अहिलेको जनता, अहिलेको मान्छेहरू नि बेवकुफ छैन, बुझ्नुभयो? तपाईँ जो पनि हुनुहुन्छ, तपाईँहरू जो पनि हुनुहुन्छ, यस्तो विचार, यस्तो सोच भएको मान्छेहरू सुधारिहाल्नुहोस् आफ्नो व्यवहारलाई। अनि हाम्रो ड्राइभर दाजुभाइहरूमाथि अन्याय अत्याचार नगर्नुहोस्। उहाँहरू बिचरा एउटा रोजीरोटीको लागि है आफ्नो ज्यान जोखिममा राखेर है यस्तो पानी बर्खाको टाइममा है बिचराहरूको पनि घरमा नानी केटाकेटी छ, बाउआमा छ है, गाउँ समाज छ, तर पनि त्यो नभनी आफ्नो एउटा रोजीरोटीको लागि उहाँहरू ज्यान जोखिममा राखेर काम गरिराख्नु भएको छ है। त्यो पनि 100 रुपियाँको लागि उहाँहरूलाई कुटिदिने, त्यो 100 रुपियाँ उहाँले तिर्नु सक्थ्यो होला नि, तर पनि त्यस्तै कन्डिसन थियो होला भनिराख्नु भएको छ होइन। गाडी जाम थियो, भरे फर्किँदा दिने थिएँ म, अनि सधैँ दिइबस्ने आयो आउजाउ गरिबस्ने बाटो, अस्तिको पनि दिएको छैनस् है भाइ, तैँले दिएर जा भन्दा पनि हुने हो। 100 रुपियाँ पैसै तपाईँलाई चाहिएको थियो भने मलाई एकाउन्ट नम्बर पठाइदिनुहोस्, म हालिदिन्छु 100 रुपियाँ पैसा ऋण खोजेर भए पनि। अचम्मै लाग्छ हौ, म छक्कै पर्छु। 100 रुपियाँको ठाउँमा म 1000 हालिदिन्छु, पठाउनुहोस् एकाउन्ट नम्बर, कसलाई चाहिएको छ। त्यस्तो भिखै मागेर खाने नै गर्ने हो भनेदेखि त्यति साह्रो अन्याय अत्याचार नगर्नुहोस् हाम्रो ड्राइभर दाजुभाइमाथि है। उहाँहरू भनेको एउटा खुकुरीको धारमा मुटु राखेर हिँड्ने मान्छेहरू हो है। उहाँहरूले गाडी चलाउनु छोड्यो भने नि तपाईँको छोराछोरी होस्टेलसम्म जाँदैन है। तपाईँको छोराछोरी जहाँ जहाँ बाहिर बाहिर पढ्नु जाँदैछ, बाहिरबाट आउँदैछ, तपाईँले यसो होइन तलैबाट आउँछ सबै यसोहरू बन्द हुन्छ। त्यसले गर्दा सबैको रेस्पेक्ट गरौँ, सबैलाई माया गरौँ, माया बाँडेर चलौँ है। अहिलेको जमाना त्यस्तो छ, दादागिरीको जमाना छैन अहिले। कृपया गरेर हाम्रो ड्राइभर दाजुभाइमाथि अत्याचार नगरिदिनुहोस् है। उहाँहरूलाई पनि अलिकति इज्जत दिनु नसके तापनि अलिकति माया, सानो बुद्धि चाहिँ दिनुहोस् है। र तपाईँहरूलाई पनि इज्जत इमान गर्छ है उहाँहरूले। त्यति साह्रो तपाईँहरूको वर्दीको रोब नदेखाउनुहोस्, धाक नदेखाउनुहोस्। र यो भिडियो सेयर गरेर हाम्रो सिएम साहबसम्म पुर्याइदिनुहोस्। उहाँलाई पनि थाहा होस् उहाँको राज्यमा के हुँदैछ भनेर, कसो गर्दैछ, कस्तो ड्युटी गर्दैछ भनेर उहाँलाई पनि अवश्य थाहा होस्। ल, धन्यवाद छ सबैलाई।